प्रधानमन्त्री ओलीले प्रतिष्ठान निर्माणको काम पूरा भएपछि सप्तरी जिल्लाको आर्थिक विकासमा ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिष्ठान सञ्चालनमा आएपछि स्वास्थ्य सेवाका साथै रोजगारीका अवसरहरू समेत सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य विज्ञान प्रतिष्ठानका साथै सप्तरीमा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको सुधार, रूपनीदेखि दक्षिणतर्फको 4 लेन सड़क तथा जिल्लाको कृषिमा आधुनिकीकरणका लागि समेत सरकारले काम गरिरहेको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो।
उत्तर दक्षिण बाटो राजमार्ग, रोपनी सप्तरी बाटो त्यो चौडा गरिनेछ। मलाई लाग्छ त्यसको काम अगाडि बढेको होला, बढेको छैन भने पनि त्यो 4 लेनको बाटोको रूपमा अगाडि बढ्छ नै। र औद्योगिक क्षेत्रलाई अब यसै रूपमा छोडिरहने होइन, औद्योगिक क्षेत्रलाई हामीले खास रूपमा विकास गर्नुपर्छ। कृषिको आधुनिकीकरणदेखि लिएर अनेक क्षेत्रहरूमा हामीले काम गर्नु छ। यो काम छिटै नै समयभित्रै गुणस्तरीय रूपमा सम्पन्न हुनेछ र यो काम सम्पन्न गर्नका लागि स्थानीय पालिकाहरू, जनप्रतिनिधिहरू र आम जनताबाट सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले शिलान्यास मन्तव्यकै क्रममा जिल्लाको विकासका लागि सबै राजनीतिक दल, जनप्रतिनिधि तथा सप्तरीवासीलाई एकजुट भई सघाउन समेत आग्रह गर्नुभयो। यता प्रधानमन्त्रीले त्यसको शिलान्यास समेत गर्दा अहिले जिल्लामा खुसियाली छाएको छ।
राजनीतिको केन्द्रबिन्दुमा रहेको सप्तरी जिल्ला संहितासँगै एउटा कुनामा रहेर ओझेलमा परे तापनि यस सरकारले त्यसलाई समेटेर शैक्षिक विकास र नेपालका जनताको स्वास्थ्यको लागि पनि एउटा उत्पादनको थलो बन्न सक्ने गरिकन जुन यो लगानी गरेको छ, यसले हामी सबै अहिले मधेसवासी नै भनौँ, नामाकरण नभए पनि मधेसवासी नै एकदम 2 नम्बर प्रदेशका मधेसवासी नै एकदमै खुसी छौँ।
को लागि सबभन्दा ठुलो प्रोजेक्टको रूपमा छ। यो सप्तरीको भविष्य चाहिँ उज्जवल हुने प्रोजेक्ट छ। यो सप्तरीवासी र राजविराज नगरपालिकावासी एकदम उत्साहित छ। एउटा मेडिकल कलेज यहाँ चाहिएको थियो, त्यो पनि रामराजा प्रसाद सिंह उहाँको जन्मस्थल र उहाँ गणतन्त्रवादी नेता हुनुहुन्थ्यो। त्यसैले यो प्रोजेक्ट एकदम हामीहरू एकदम खुसी छौँ।
प्रतिष्ठान सुधार तयारी विकास समितिका निर्देशक डाक्टर रञ्जित झाले 11 अर्ब 98 करोडको लागतमा निर्माण हुन लागेको आयोजनाको निर्माण कार्य तीव्र गतिमा बढाउने र 5 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइसकिने लक्ष्य रहेको जानकारी दिनुभयो।
यो प्रतिष्ठानको निर्माण कार्यको लागि आज चाहिँ शिलान्यास भएको छ। यसमा चाहिँ हाम्रो डिपिआर प्रोसेसमा छ र डिपिआर पछि चाहिँ निर्माण कार्य द्रुत गतिले अगाडि बढाउने हाम्रो योजना छ। अहिले सम्भावित यो आकलनको हिसाबले डिपिआरको जुन प्रेजेन्टेसन भयो त्यसमा यो प्रोजेक्ट कम्प्लिट गर्न डिपिआर मात्रैमा लगभग 15 करोड खर्चिने कुरो भएको छ। साथै तपाईँको सम्पूर्ण निर्माण कार्य सम्पन्न हुँदासम्म 11 अरबसम्म पर्न सक्ने को कुरो भएको हो।
2075 भदौ 1 गते प्रधानमन्त्री ओलीले प्रदेश 2 को प्रदेश सभालाई सम्बोधन गर्दै राजविराजमा गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहको नाउँमा मेडिकल कलेज स्थापना गर्ने घोषणा गर्नुभएको थियो। सोही अनुसार राजविराज नगरपालिकाले वडा नम्बर 10 दिगुवा स्थित हुलाकी राजमार्ग छेउमा 62 बिघा जग्गा उपलब्ध गराएको थियो। तर उक्त जग्गा यसअघि नै नगरपालिकाले कृषि हाट बजारका लागि लिजमा दिइसकेको भन्दै स्थानीय सहकारी संस्थाले दावी गरेपछि जग्गा विवाद उत्पन्न भई प्रतिष्ठान निर्माण अन्यलमा परेको थियो। यसैबीच जनता समाजवादी पार्टीको तर्फबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्त भएका लक्ष्मणलाल कर्णले पद बहाली गरे लगत्तै उक्त जग्गा प्रतिष्ठानको नाममा स्वीकृत गरेपछि प्रतिष्ठान निर्माणको बाटो सहज भएको हो। एबीसी रिपोर्टर नवीन कुमार गुप्ता, सप्तरी।